देखाइछ।
ॐ नमः शिवाय। पार्वती पताय हर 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 महादेव। ॐ नमः शिवाय हर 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 महादेव। ॐ नमः शम्भवाय च महेश्वराय नित्यं सुखं दिगम्बराय तस्मै कराय नमः शिवाय। ॐ पार्वती पताय तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ नमः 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 पार्वती पताय तन्मे मनः शिवसङ्कल्पमस्तु। जय श्री राम, जय श्री साथ, राधे श्याम, जय श्री नारायण। हामीले संसार सबै मेरो भन्छौँ, खास गरेर पृथ्वी मेरो, जल मेरो, होइन, यो शरीर मेरो, श्रीमती मेरी, होइन, श्रीमान मेरो, छोरा मेरो, छोरी मेरो, होइन, ठुलो घर मेरो भन्छौँ। के भन्दैछ त? ओम नमः पार्वती पताय तन्मे मनः शिव सङ्कल्पमस्तु। यो मन पनि भगवान शिवलाई चढाइसकेपछि अब के बाँकी रह्यो होला?
केही बाँकी केही छैन।
होइन, केही छ हाम्रो? भगवान शिवले भित्र मनदेखि उहाँले चलाउनु भएको छ। त्यसैले हाम्रो धन सम्पत्तिमा हामीले चाहिँ अहम गर्नु भनेको मूर्खता हो। हामी तनहुँ जिल्लामा रहेको ब्यास नगरपालिकामा रहेको ब्यासको स्वयं सान्निध्यमा छौँ, जहाँ भगवान व्यासजीले चार वेदको रचना गर्नुभयो र 18 पुराण ल्याउनुभयो र त्यस्तो दिव्य जहाँ बीज रोपिएको त्यही क्षेत्रमा छौँ। यो गुफा हो, ब्यास गुफामा छौँ हामीले। विशेष गरेर यो धार्मिक यात्रा हामीले किन गरिरहेका छौँ र विभिन्न मठ मन्दिरको प्रचार किन गरिरहेछौँ भने पछिल्लो समयमा धर्ममा केही अधर्मीहरूले चाहिँ कुचेष्टा गरेको हुनाले हामीले चाहिँ नेपालमा रहेका धार्मिक क्षेत्रलाई चाहिँ प्रचार गर्नुपर्छ र विश्वभरि पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी जय बागमती टेलिभिजन धर्म संस्कृति जोगाउनको लागि हामी अहिले नेपालका विभिन्न तीर्थ अटन गरिरहेका छौँ। यो तीर्थाटनको क्रममा हामी अहिले ब्यास नगरपालिका ब्यास गुफाबाट यहाँहरू सबैलाई जय श्री राधे, जय श्री सीताराम। हजुरले हेरिसकेपछि कमसेकम एउटा वैदिक सनातनी धर्मावलम्बीहरूको विशेष धर्मको आधारमा हजुरले मानेर खास गरी।